प्रस्तुत छ 2077 साल चैत्र महिनाको 27 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणालाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक जय मटिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा माता लक्ष्मीको कृपा सबैमाथि रहोस्, भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन सबैको मंगलमय बनोस् र आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। प्रस्तुति मन परे भिडियोलाई सेयर गरेर साथ दिन सक्नुहुन्छ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2077 साल आज चैत्र महिनाको हो 27 गते शुक्रबार रहेको छ। तदनुसार ईसाबी सन् 2021 अप्रिल महिनाको 9 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु। चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा त्रयोदशी तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 5:06 सम्म, त्यस पछाडि चतुर्दशी शतभिषा नक्षत्र आज बिहानको 6:20 सम्म, त्यस पछाडि पूर्व भाद्रपदा शुक्लयोग आज बेलुकाको 4:46 सम्म, त्यस पछाडि ब्रह्मयोग रहनेछ। गरकरण आज बेलुकाको 4:48 सम्म, त्यस पछाडि बढिजकरण। कुम्भ राशिमा चन्द्रमा आज मध्यरात्रिपछि भोलि बिहानको 1:09 सम्म, त्यस पछाडि मीन राशिमा श्री सूर्य मीन राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा सौम्य योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, बासुल पश्चिम दिशामा, योगिनीको दिशा दक्षिण रहनेछ। आज मध्यरात्रिपछि भोलि बिहानको 1:09 भित्र जन्मने बालबालिकाहरूको राशि कुम्भ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:48 सूर्यास्त बेलुकाको 6:25 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज प्रदोष व्रत रहेको छ। वारुणी योग आज बिहानको 6:20 रहनेछ। भद्रा मध्यरात्रिपछि भोलि बिहानको 5:06 रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:32 देखि मध्याह्नको 12:06 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 3:16 देखि बेलुकाको 4:50 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि जौ खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:48 देखि बिहानको 10:32 सम्म, शुभ बेला मध्याह्नको 12:06 देखि दिउँसोको 1:41 सम्म, अभिजित मुहुर्त पूर्वाह्नको 11:41 देखि मध्याह्नको 12:32 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा नै शुभ हुनेछ। आज कुम्भ राशिमा चन्द्रमा साथमा बृहस्पति पनि रहनेछ। सूर्योदयकालीन अवस्थामा चन्द्रमादेखि द्वितीय भावमा मीन राशिमा सूर्य र बुध, चन्द्रमादेखि तृतीय भावमा मेष राशिमा शुक्र, चन्द्रमादेखि चतुर्थ भावमा वृष राशिमा मंगल र राहु, चन्द्रमादेखि दशम भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि बाह्रौं भावमा मकर राशिमा शनि रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
मेष राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा राजनीतिक क्षेत्र तपाईहरुका लागि निकै राम्रो मान्न सकिन्छ। सर्वसाधारण आदिमा पनि राजनीतिक प्रभाव पर्न सक्छ। तपाईहरुले राजनीतिक चर्चाहरू कसैबाट सुन्न सक्ने अथवा राजनीतिक कुराहरू आफूले गर्न सक्ने सम्भावना पनि देखिएको छ भने सामाजिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि निकै प्रभावशाली दिन मान्न सकिन्छ। फाइदा लिने काम गर्ने अनुकूलता तपाईहरुलाई मिल्न सक्ने सम्भावना देखिएको छ। तपाईहरु प्रसन्न चित्तले अगाडि बढ्न सक्ने दिन हो। आजको दिनमा तपाईहरुले चाहिँ बनाएका योजनाहरू सार्थक हुन सक्ने सम्भावना पनि रहनेछ। सबैले तपाईहरुले बोलेका कुराहरूमा हमा ह मिलाउन सक्छन् भन्ने खालको दिन पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले प्राज्ञिक क्षेत्रबाट पनि राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। सबैलाई खुसी बाँड्न सक्ने दिन हो। तपाईहरुको पनि मन फुरुङ्ग रहन सक्ने दिन देखिएको छ। आज सामाजिक कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ अथवा कुनै पनि सभा समारोह आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरु प्रसन्न रहन सक्नुहुन्छ भन्ने खालको दिन हो। तर बेलुकाको समयमा भने अलिकति आफूले दुःख पीडाहरू झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सामान्य तपाईहरुमा तनाव बढ्न सक्ने सम्भावना पनि रहनेछ। आज विशेष यज्ञ यज्ञादिका लागि, तीर्थ व्रतका लागि आफूले योजना बनाउन सक्ने अथवा त्यसका लागि चाहिँ केही नयाँ कुराहरू सोच्न सक्ने सम्भावना रहनेछ भने घर परिवारमा सन्ततिप्रतिको जिम्मेवारी तपाईहरुलाई बढ्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरुका इप्सित कामनाहरू परिपूर्ण हुन सक्ने दिन चाहिँ हो, तर ज्यादा हतार गरिहालिन्छ कि भन्ने खालको दिन पनि हो, जस कारणले गर्दा कामलाई दोहोर्याउनु पर्ने अवस्था पनि आउन चाहिँ सक्छ। आजको दिनमा वैदेशिक क्षेत्र भने तपाईहरुका लागि लाभदायक रहन सक्ने सम्भावना रहनेछ। आफूले दैनिक झैं काममा अगाडि बढ्न सक्ने दिन हो। कुनै पनि समस्यामा परिरहने व्यक्तिहरूले पनि समस्याबाट बाहिर निस्कनका लागि बनाएका योजनाहरू सार्थक बन्न सक्ने दिन हो। तपाईहरूले साथीभाइ, इष्टमित्र आदिबाट राम्रो साथ सहयोग जुटाउन सक्ने दिन पनि देखिएको छ। बन्द व्यापार आदिको क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। व्यापार फस्टाउन सक्ने सम्भावना रहनेछ। जाँगर र उत्साह तपाईहरूमा बढ्न सक्ने दिन पनि देखिएको छ। पानी अथवा खनिज पदार्थ आदिको व्यवसाय आदिका लागि आजको दिन पनि राम्रो मान्न सकिन्छ। विशेषतः पैतृक धन सम्पत्ति आदिको उपयोगबाट पनि लाभ तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। कतै स्थानान्तरणको सम्भावना पनि देखिएको छ। विशेष नयाँ काममा रुचि तपाईहरूको बढ्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ विशेषतः विद्यार्थीवर्ग आदिले घरमै बसेर भए पनि नयाँ नयाँ खोज अनुसन्धान आदिका लागि अगाडि बढ्ने प्रयत्न गर्नुहोला, नयाँ ज्ञान लिने प्रयत्न गर्नुहोला। होइन तपाईहरू शैक्षिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि दिन राम्रो हो, आत्तिनु हुँदैन। प्रेमी प्रेमिकाका लागि पनि दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले विशेषतः अलिकति ज्यादा मेहनत चाहिँ गर्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि, इष्ट देवता श्री गणेश भगवान, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
वृष राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने चाहिँ देखिएको छैन र तपाईहरूको जागरुकता अनुसार, तपाईहरूको मेहनत अनुसार तपाईहरूले राम्रो लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ र आम्दानी बढाउनका लागि चालिएका कदमहरू पनि सार्थक हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा नै रहने देखिन्छ। दशम स्थाने सुखम भन्ने फल आज पनि चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव नकारात्मक होइन, त्यसैले आज ठुला बडाको आशीर्वाद भने तपाईहरूले जरुर लिएर अगाडि बढ्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूको कार्य सम्पन्न हुन सक्ने सम्भावना रहनेछ। तपाईहरूमा सकारात्मक सोच विचार पनि आउन सक्ने दिन हो। सबै प्रतिका दुर्भावनाहरू तपाईहरूबाट हटेर जान सक्ने सम्भावना देखिएको छ। आज आफ्नो क्षेत्रमा प्रभुत्व पनि तपाईहरूले जमाउन सक्ने दिन चाहिँ देखिएको छ। आज सामाजिक कामका क्षेत्रमा तपाईहरूले चाहिँ अगाडि बढिरहँदा वर्चस्व स्थापना पनि गर्न सक्ने दिन देखिएको छ। साथीभाइ, बन्धु बान्धव, इष्टमित्र आदिका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि आफूले तन मन धन आदिको प्रयोग गरेर अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। विशेषतः तपाईहरू वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि व्यापार आदि गरेर अगाडि बढ्दै हुनुहुन्छ, जस्तै तपाईँले विदेशी वस्तु आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ अथवा तपाईहरू प्रवास क्षेत्रमै बसेर चाहिँ व्यक्तिगत काममा अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो हो। होइन तपाईहरूले चाहिँ अरू कसैको कामबाट पारिश्रमिक लिएर अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूका इप्सित कामनाहरू परिपूर्ण हुन सक्छ। तपाईहरू पनि प्रसन्न रहन सक्ने सम्भावना रहनेछ। अनि आज तपाईहरू जस्तै राजनीतिक क्षेत्रमा अगाडि बढिरहने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि पनि खासै खराब दिन होइन। तपाईहरूले प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन त हो, तर अलिकति तपाईहरूका शत्रु पक्ष भने वृद्धि हुन सक्ने सम्भावना चाहिँ रहन्छ। राजनीतिक क्षेत्रमा चाहिँ अलिकति सम्हालिएर अगाडि बढ्नुपर्छ। आजको दिनमा तपाईहरूले उद्योग धन्दा आदिमा अगाडि बढिरहँदा आत्तिने दिन होइन। नोकरी आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूले पनि आत्तिने दिन छैन। तपाईहरू प्राइभेट सेक्टरमा हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ र सरकारी क्षेत्रमा रहनेहरूले पनि अलिकति फुर्सदिलो समय तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। सरसफाई आदिमा ज्यादा ध्यान दिन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। विशेष आजको दिनमा सेतो रङको चाहिँ ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना देखिएको छ। र विशेषतः आज तपाईहरू छात्र छात्रा आदिले पनि विशेष कुनै पनि नयाँ ज्ञान प्राप्तिका लागि अगाडि बढ्नुपर्छ। घरमा बसेर भए पनि तपाईहरूले विशेष मेहनत गर्नुपर्छ भन्ने खालको दिन देखिएको छ। आज प्रतिस्पर्धीहरूलाई हराउन सक्ने सम्भावना रहन्छ। कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्नुहुन्छ भने आत्तिने दिन होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता भगवती देवी। कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूले पाएको अधिकारलाई तपाईहरूले भरपूर प्रयोग गर्न सक्ने दिन देखिएको छ र अधिकारका लागि आफूले सङ्घर्ष गर्न सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। तर घरिघरि तपाईहरूमा आज तनाव सृजना हुन सक्ने सम्भावना पनि रहनेछ। आफूले काममा अगाडि बढिरहँदा आफूले भने जस्तो नभएको महसुस तपाईहरूले गर्न सक्ने दिन पनि देखिएको छ। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था चाहिँ हो। आज घर परिवार भित्रै अथवा छर छिमेकमा चाहिँ कुनै पनि महत्त्वपूर्ण काममा आफूले ज्यादा खट्नुपर्ने अवस्था पनि आउन सक्छ। धार्मिक अथवा सांस्कृतिक कुनै पनि क्रियाकलापहरूमा खट्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ र धार्मिक क्षेत्रमा लगानी गरेर अगाडि बढ्ने सोच तपाईहरूमा आउन सक्ने सम्भावना रहनेछ। मान्यजन आदिको आशीर्वचन प्राप्त भएमा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आज जरुर आशीर्वाद भने ग्रहण गर्नु तपाईहरूका लागि राम्रो पनि हुन्छ। भाग्यबलमा अभिवृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ। परोपकारजन्य क्रियाकलापमा अगाडि बढ्ने व्यक्तिहरूका लागि प्रतिष्ठा मिल्न सक्छ। मान सम्मान आदिमा वृद्धि हुन सक्ने सम्भावना रहनेछ। नयाँ नयाँ ठाउँमा भ्रमण गर्ने सोच तपाईहरूमा आउन सक्छ। यस्तो विचार आउन सक्छ, केही योजना पनि बन्न सक्छ। आज ज्यादा कल्पना र भावनामा आफू रुमल्लिन सक्ने दिन पनि देखिएको छ। विशेष कामको दायित्व तपाईहरूलाई थपिन सक्ने दिन पनि देखिएको छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने समय राम्रो मान्न सकिन्छ। तपाईहरूले हाँके ताकेका कामहरू बन्न सक्ने सम्भावना पनि हो। तर भर्खर तपाईहरूले कोही व्यक्तिहरूलाई चिनजान गरेर अगाडि बढ्दै हुनुहुन्छ कोही व्यक्तिहरूसँग भने अनि तपाईहरूले चाहिँ उनीहरूलाई छिटो विश्वास गरिहाल्नुहुन्छ भने तपाईहरू कतै फस्न सक्ने सम्भावना पनि रहन्छ। यसमा पनि तपाईहरूले विचार चाहिँ पुर्याउनुपर्छ र जरुर आज आफू गम्भीर तरिकाले अगाडि बढ्नुपर्छ। आज तपाईहरूले विशेषतः कतै शैक्षिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय खासै खराब चाहिँ होइन। आज तपाईहरूले चाहिँ कुनै पनि खोज अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। अनि प्रेमी प्रेमिकाले भने अलिकति आफूलाई थोरै कोही पनि व्यक्तिहरूबाट चाहिँ चित्त नबुझेको महसुस गर्न सक्नुहुन्छ, यानि कि आफ्नै पार्टनरसँग चाहिँ तपाईहरूलाई चित्त नबुझ्न सक्छ। यसको मतलब तपाईँले चाहिँ एकअर्का बीचमा चाहिँ समस्याहरूलाई हल गर्ने प्रयत्न गरेर अगाडि बढ्नुहोला, अनि मात्र तपाईहरूको सम्बन्ध राम्रो हुन्छ, अनि मात्र दाम्पत्य जीवन पनि तपाईहरूका लागि सुखमय रहन सक्छ। हरियो रङको चाहिँ ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज कृषक वर्ग आदिले कृषि क्षेत्रलाई निकै सुधार गर्न सक्ने दिन चाहिँ मान्न सकिन्छ। तर अलिकति ज्यादा तपाईहरू थाक्न सक्ने सम्भावना पनि हो, गल्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ सन्तति आदिका समस्यालाई हल गर्नका लागि केही रुपैयाँ पैसाहरू खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आज शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु, कार्य सिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा कुनै पनि काममा अगाडि बढिरहँदा आफूले ज्यादा हतार गर्न सक्ने सम्भावना देखिएको छ। आज आफूले गम्भीर तरिकाले धैर्यवान बनेर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन्छ। हतार गर्ने बानीले भने तपाईहरूलाई अलिकति समस्यामा पार्न पनि सक्छ, यसमा विचार पुर्याउनुहोला। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज पनि आठौं भावमा रहिरहेको अवस्था चाहिँ हो, तर नआत्तिनुहोला, अन्य ग्रहको प्रभाव भने सकारात्मक देखिएको छ। त्यसैले आज परोपकारका कुनै पनि कामहरूमा तपाईहरू आकर्षित हुन सक्ने सम्भावना देखिन्छ र तपाईहरूको चाहिँ अलिकति ज्यादा तनावपूर्ण स्थिति बितिरहेको थियो भने यसलाई सुधार गर्न सक्नुहुन्छ। केही न केही तपाईहरू खुसी र प्रसन्न रहने प्रयत्न गर्दाखेरि तपाईहरू सफल हुन सक्ने सम्भावना रहनेछ। कतै गीत सङ्गीत आदिमा मन भुलाउन सक्ने सम्भावना तपाईहरूका लागि आज पनि देखिएको छ। आजको दिनमा विशेषतः तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरू छिट्टै चाहिँ नबन्न सक्ला, अलिकति ढिला सुस्ती हुन सक्छ, तर ढिलै भए पनि तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन हो। आलस्य बन्न सक्छ, यसलाई तपाईहरूले त्यागेर अगाडि बढ्नुपर्छ र तपाईहरूले अलिकति ज्यादा मेहनत गरिरहँदाखेरि पनि बेलुकाको समयमा थकानको अनुभूति गर्न सक्ने सम्भावना रहनेछ। झन्झटिलो काममा आफूले संलग्न हुनुपर्ने अवस्था आउन सक्छ। सानो भुलका कारणले गर्दा आफू अपमानित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ समय राम्रो मान्न सकिन्छ। फेरि त्यस्तो साह्रो खराब चाहिँ होइन। सामान्य तपाईहरुले अन्य दिनभन्दा ज्यादा खट्नु त पर्ला, तर पनि तपाईहरुले आत्तिनु पर्दैन। अलिकति खानपानको समय भने फेरबदल हुन सक्छ कि अलिकति तलमाथि पर्न सक्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई तपाईहरुले सुधार गर्ने अथवा लुकाउने प्रयत्न गरे तपाईहरुलाई राम्रो होला, नत्र आलोचनाको शिकार बन्नुपर्ने अवस्था पनि नआउला भन्न चाहिँ सकिँदैन। बन्द व्यापार आदिका क्षेत्रमा आफूले भरपूर खट्नुपर्ने दिन हो। ज्यादा खट्दाखेरि कम्ती लाभ त होला, तर पनि तपाईहरुले आत्तिने दिन चाहिँ होइन। खर्च वर्षमा नियन्त्रण गर्नुभयो भने समय राम्रो हुन्छ। अनि आज पनि तपाईहरुले सेतो रङको चाहिँ ज्यादा प्रयोग गर्नै पर्छ। आज पनि यही रङलाई प्रयोग गरेर अगाडि बढ्नुहोला, अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ। अनि तपाईहरुले विशेषतः कर्मचारी वर्ग आदि हुनुहुन्छ, तपाईहरु प्राइभेट सेक्टरमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ कर्मचारी वर्ग भने तपाईहरुले विशेष आज अलिकति कडा मेहनत गर्नुपर्ने अवस्था आउन सक्छ। होइन तपाईहरु आफ्नो कामबाट निष्क्रिय भएर घरमै हुनुहुन्छ भने पनि अलिकति केही आफ्ना चाहिँ कामहरूलाई सम्झिएर तपाईहरुले तनाव लिनुपर्छ कि भन्ने खालको दिन पनि देखिएको चाहिँ छ। अनि आज तपाईहरुले चाहिँ स्टुडेन्ट वर्ग आदिले तपाईहरु अलिकति ज्यादा पठन पाठन आदिमा तल्लीन रहने प्रयत्न गर्नुहोला। घरमै बसेर भए पनि होइन तपाईहरु चाहिँ पठन पाठन आदिमै अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुले पनि तपाईहरु प्रवास क्षेत्रमा बसेर चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ र तपाईहरु विद्याका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुले पनि अलिकति मेहनत गर्नुपर्छ। प्रेमी प्रेमिकाले अलिकति बाणीमा संयमता अपनाएर अगाडि बढ्दा राम्रो हुनेछ। शुभ अङ्क 8 अङ्क रहनेछ। राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मीन राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफू ज्यादा इमान्दार र वफादार बन्नुपर्ने दिन देखिएको छ। इमान्दारितापूर्वक गरिएको प्रयत्नले भने तपाईहरुले लक्ष्य पहिल्याउन सक्ने दिन हो। होइन तपाईहरुले अलिकति छटाई फटाई गर्नुहुन्छ, नियम अनुशासन आदिलाई मेच्नुहुन्छ भने फेरि आफू तनावमा पर्नुपर्ने अवस्था पनि आउन सक्छ। यसलाई जरुर तपाईहरुले विचार पुर्याएर अगाडि चाहिँ बढ्नै पर्छ। आज तपाईहरुले दिन छिपिँदै जाँदा अलिकति के गर्ने के नगर्ने भन्ने चाहिँ बेचैनीपनामा तपाईहरु परिराख्नु भएको थियो भने यी बेचैनीपनाहरू पनि हटेर जान्छ, तपाईहरुले आत्तिनु चाहिँ पर्दैन। आज प्रेमी प्रेमिकाका बीचका समस्याहरूलाई पनि हल गर्न तपाईहरु सक्षम बन्नुहुनेछ। केही उपाय तपाईहरुको सार्थक बन्न सक्ने सम्भावना रहनेछ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आज सातौं भावमा रहने देखिन्छ। सरकारी तपाईहरुले कुनै पनि काममा अगाडि बढ्दै गर्ने व्यक्ति हुनुहुन्थ्यो र आज तपाईहरु आफ्नो कामबाट निष्क्रिय हुनुहुन्छ भने पनि तपाईहरुका लागि खासै खराब दिन होइन। तपाईहरु सक्रिय नै हुनुहुन्छ। तपाईहरु चाहिँ प्रवास क्षेत्रमा बसेर चाहिँ कुनै पनि सरकारी काममा अगाडि बढ्दै हुनुहुन्छ, होइन तपाईहरु चाहिँ प्राइभेट सेक्टरमै अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरुका लागि दिन राम्रो मान्न सकिन्छ। तपाईहरु प्रशंसित हुन सक्ने सम्भावना रहन्छ। कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्दै हुनुहुन्छ भने आफूले चाहिँ पुरस्कृत हुन सक्ने सम्भावना पनि देखिएको छ। आफ्नो चाहिँ प्रशंसा हुन सक्छ भन्ने खालको दिन हो। तर सामूहिक रूपमा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ त्यहाँ अलिकति आफूले सोचे जस्तो हुँदैन कि भन्ने खालको दिन पनि देखिएको छ। कतै छोटो अथवा लामो दूरीको यात्राहरूमा निस्कने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। घरायसी प्रयोजनका कुनै पनि कामहरूमा अथवा घरायसी प्रयोजनका चाहिँ कुनै पनि भोगविलाससँग सम्बन्धित सामग्रीहरूको किनमेलमा आफूले ज्यादा समय व्यतीत गर्नुपर्ने अवस्था पनि आउन सक्छ। र आजको दिनमा तपाईहरूले चाहिँ स्वदेशमा बसेर चाहिँ साझेदारी रूपमा पार्टनरसिपमा कुनै पनि व्यवसाय गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। आज स्वास्थ्य तपाईहरूका लागि खासै खराब त देखिँदैन। आफूले खानपानमा भने विशेष होस चाहिँ पुर्याउनै पर्छ। अनि आजको दिनमा तपाईहरूले चाहिँ अलिकति असहज परिस्थितिलाई पनि सहज बनाउन सक्ने सम्भावना देखिएको छ। रातो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्दा राम्रो हुनेछ। आज तपाईहरू चाहिँ जस्तै घर गृहस्थमा काम गर्ने व्यक्ति हुनुहुन्छ, गृहिणी वर्ग आदि हुनुहुन्छ भने पनि तपाईहरूले गरेको मेहनत चाहिँ खेर जाँदैन भन्ने खालको दिन हो। आज तपाईहरूले कुनै न कुनै कारणले खुसी रहन सक्ने सम्भावना पनि देखिन्छ र पूर्ण तपाईहरूले चाहिँ तनाव लिइराख्नु भएको थियो भने आफ्ना चाहिँ भित्री व्यथाहरू कसैलाई तपाईहरूले सेयर गर्न सक्नुहुन्छ कि आजको दिनमा पनि भन्ने खालको दिन चाहिँ हो। अनि आज तपाईहरूले चाहिँ कुनै पनि जस्तै सञ्चार क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति मेहनत गर्नुपर्ने दिन चाहिँ देखिएको छ, तर पनि मेहनतको फल तपाईहरुले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। नआत्तिकन अगाडि बढ्नुपर्ने दिन तपाईहरुका लागि मान्न सकिन्छ। आजको शुभ अङ्क तपाईहरुका लागि 7 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह रहनेछ। शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता सूर्य भगवान। कार्य सिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज प्रेम प्रसंगमा रमाउन चाहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज पति पत्नी बीचमा पनि मायाको डोरो कसिलो हुन सक्ने दिन त हो, तर आज आफूले अलिकति ज्यादा धैर्यवान र संयमी भने बनेर अगाडि बढ्नुपर्ने देखिएको छ। अलिकति ज्यादा मुख चाहिँ छुच्चो बन्छ कि भन्ने खालको दिन हो। आफूले बोल्दाखेरि बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नुहुन्छ भने समय सुधार हुँदै जान्छ तपाईहरूका लागि। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था पनि हो। विशेष कुनै पनि प्रतिस्पर्धामा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले हार खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज मनमा उल्लास, हर्ष र आनन्दको वातावरण तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। वैदेशिक प्रयोजनका कुनै पनि कामहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो हो। लामो अथवा छोटो दूरीका यात्रामा निस्कने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। उद्योग धन्दा बन्द व्यापार आदिको क्षेत्र पनि तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। आज तपाईहरूले गरेको मेहनत र प्रयास खेर जान्छ भन्ने खालको दिन होइन, तर बिल्कुल नयाँ काममा अगाडि बढ्दै गर्दा चाहिँ घर परिवारका सदस्यहरूको आशीर्वाद तपाईहरूले लिनुहोला। कोही पनि अग्रज व्यक्ति घरमा हुनुहुन्छ भने, वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको चाहिँ र अन्य सदस्यहरूको चाहिँ तपाईहरूले सहयोग लिएर अगाडि बढ्दा राम्रो हुनेछ। विशेष आज तपाईहरूले सामान्य चुनौतीहरूको सामना त गर्नु पर्ला, तर पनि परिणाम तपाईहरूको पोल्टामा आउन सक्ने सम्भावना रहन्छ दैनिक काम धन्दा आदिबाट पनि। अनि आज कुनै पनि विवादित विषयहरूलाई हल गर्न अगाडि बढ्दै हुनुहुन्छ, मुद्दा मामिला आदिलाई हल गर्न अगाडि बढ्दै हुनुहुन्छ भने दिन चाहिँ बलियो मान्न सकिन्छ। विशेष तपाईहरूले आज गरेको मेहनत, आज गरेको प्रयास भोलिका दिनमा लाभदायक बन्न सक्छ। त्यसैले मेहनत र प्रयास भने जरुर जारी राख्नै पर्छ। चुनौती र परीक्षणका रूपमा आजको दिन सामान्य देखा पनि परेको चाहिँ मान्न सकिन्छ, तर आत्तिनु पर्दैन। घरिघरि तपाईहरू चाहिँ अलिकति तनावमा पर्न सक्ने सम्भावना पनि रहन्छ बेलुकाको समयमा, तर पनि आफूले खुसी बाँड्ने प्रयत्न गर्नुहोला, तपाईहरूलाई पनि खुसी मिल्छ। बौद्धिक क्षेत्र तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। साहित्यिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। प्रेम प्रसङ्गमा रमाउन चाहने व्यक्तिहरूका लागि समय राम्रो हो आजको दिनमा। अनि आज तपाईहरूले कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। अलिकति खेलकुद क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले भने ज्यादा सतर्क रहनु पर्ला अथवा तपाईहरूले सचेत भएर अगाडि बढ्नु पर्ला भन्ने खालको दिन पनि हो। अनि तपाईहरू चाहिँ जस्तै आजको दिनमा हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ र तपाईहरू प्रसन्न पनि रहन सक्नुहुन्छ। र गृहिणी वर्ग आदिले पनि यसरी अगाडि बढ्दा केही राम्रो हुन सक्छ। र तपाईहरूले चाहिँ आज सन्तति वर्गका समस्यालाई हल गरिदिनु पर्ने हुन सक्छ अभिभावक वर्ग आदिले। तपाईहरूमा आँट हिम्मत त बढ्न सक्छ, आकस्मिक खर्चमा वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। यी सबै कुरालाई विचार पुर्याएर अगाडि बढ्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान, कार्य सिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा भौतिक वस्तुहरूको प्रयोग गर्दा होसियारी अपनाउनु पर्ने दिन तपाईहरूका लागि देखिएको छ। आकस्मिक धन खर्च हुन सक्ने दिन पनि हो। आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा रहिरहेको अवस्था हो, तर आत्तिने दिन चाहिँ होइन। अन्य ग्रहको प्रभाव भने केही सकारात्मक देखिन्छ, त्यसैले मान सम्मान आदिमा वृद्धि हुन सक्ने दिन चाहिँ रहेको छ। आज मुखमा सरस्वतीको बास भएको दिन पनि भन्न मिल्छ, तर तपाईहरूले ज्यादा बोलिरहँदाखेरि चाहिँ महत्त्वपूर्ण आफ्ना कुराहरू फुत्किन्छ कि यसमा पनि तपाईहरूले विचार पुर्याउनु पर्ने दिन चाहिँ देखिएको छ। आज बौद्धिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज तपाईहरूको विचारले धेरै व्यक्तिहरू प्रभावित बन्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूको प्रशंसकहरू बन्न सक्ने दिन हो। शत्रु पक्ष आदिको चलखेललाई विचार पुर्याएर अगाडि बढ्नुपर्ने दिन देखिएको छ। सन्तति आदिका समस्याहरूलाई हल गर्न अभिभावक वर्गहरू तल्लीन हुनुपर्ने दिन हो भने सन्तति आदिले पनि अभिभावक वर्गबाट आशीर्वाद लिनुपर्ने दिन देखिएको छ। इष्ट मित्र आदिले तपाईहरूको प्रशंसा गर्न सक्ने दिन पनि देखिएको छ। साथीभाइ आदिबाट राम्रो साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने दिन हो। घरिघरि आफू निराश पनि बन्न सकिन्छ। वैराग्यका भावनाहरू आफूमा अलिकति मडारिन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। अलिकति दिन ढल्किँदै जाँदा बेलुकाको समयमा आफूले हरेक कार्यक्षेत्रहरूमा अगाडि बढिरहँदा होस पुर्याउनु पर्ने दिन पनि देखिएको छ। आज तपाईहरूले चाहिँ विगतका गल्ती, कमी, कमजोरी आदिलाई सच्याउनु पर्ने दिन देखिएको छ। नत्र तपाईहरूको अलिकति खनीखोत्र गर्ने व्यक्तिहरू सक्रिय पनि हुन सक्छन्। आज तपाईहरूले छुटिएका माया प्रेम आदि चाहिँ पुनः जोडिन सक्ने सम्भावना पनि भएका कारणले गर्दा तपाईहरूलाई चाहिँ केही राम्रो हुन सक्छ। तर तपाईहरूको सम्बन्ध राम्रो थियो पहिलेदेखि भने चाहिँ तपाईहरूले अलिकति आफू संयमी बनेर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। आज आफन्त तथा सन्तति आदिको प्रगतिमा रमाउन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज पेसा व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले आफूले मेहनत गरेको फल प्राप्त गर्न सक्नुहुन्छ र विशेष श्रमिक वर्ग आदिका लागि पनि दिन राम्रो मान्न सकिन्छ। वैदेशिक कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने पनि समय खासै खराब चाहिँ होइन। अनि आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी भएर जान्छ र तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना अधिक रहन्छ। आज तपाईहरू गृहिणी वर्ग आदिका लागि पनि समय खासै खराब चाहिँ होइन। अनि तपाईहरू राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले भने आजको दिनमा निकै सम्हालिएर अगाडि बढ्नुपर्ने दिन देखिएको छ। आफूलाई कसैले फसाउँछन् कि आफूलाई बिगार्छन् कि यसमा तपाईहरूले विचार पुर्याउनुपर्छ। शुभ अङ्क 5 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता चण्डिका देवी। कार्य सिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा विशेष तपाईहरूले साथीभाइ इष्टमित्र आदिका काममा छरछिमेक आदिका काममा ज्यादा खट्नुपर्ने अवस्था आउन सक्छ। तर अरूको काममा खटे तापनि अरूकै कामबाट पनि तपाईहरूले राम्रो लाभ लिन सक्ने सम्भावना चाहिँ देखिएको छ। भोज भतेर आदिमा सहभागी बन्दै हुनुहुन्छ भने चाहिँ अलिकति खानपानमा विचार पुर्याउनुहोला। पाचन प्रणालीमा समस्या नआउला भन्न चाहिँ सकिँदैन। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहे तापनि अन्य ग्रहको प्रभाव भने सकारात्मक देखिन्छ। त्यसैले घर घडेरी जग्गा जमिन आदिका कुनै पनि कारोबार गरेर अगाडि बढ्दै हुनुहुन्छ, सवारी साधन आदिको कारोबार गर्दै हुनुहुन्छ भने तपाईहरूले आफ्नो काममा खटिराख्नु भएको छ भने राम्रो लाभ लिन सक्ने दिन हो। होइन आफ्नो काममा खट्नु भएको छैन भने पनि केही योजना बनाउनुहोला, भोलिका दिनमा तपाईहरूलाई राम्रो हुन सक्छ। आज अन्य बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले चाहिँ अलिकति ज्यादा मेहनत गर्नुपर्ने, दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ र कृषि क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने दिन हो आजको दिनमा। विशेषतः तपाईहरूको घरमा पर पाहुना आदिको आगमन हुन सक्ने सम्भावना पनि रहन्छ। आज ज्यादा आफूले मन विचलित बनाउनु चाहिँ हुँदैन, तर घरिघरि तपाईहरू अलिकति विभिन्न सोचाइहरूमा पर्न सक्ने सम्भावना चाहिँ देखिएको छ। सन्तति भाइ बहिनी आदिका समस्या आदिलाई हल गर्नका लागि आफूले खट्नुपर्ने अवस्था आउन सक्छ। आज तपाईहरूले नयाँ कामको थालनी गर्नु चाहिँ राम्रो हुँदैन। बिल्कुल नयाँ काममा अगाडि बढ्दै हुनुहुन्छ भने आज तपाईहरूले घर परिवारका सदस्यहरूको साथ लिनुहोला र कोही न कोही जान्ने व्यक्तिहरूको चाहिँ तपाईहरूले सहयोग लिएर अगाडि बढिरहँदा केही राम्रो होला। आज तपाईहरूले अलिकति साँझ पखमा केही झमेला बेहोर्नु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आफू अलिकति ज्यादा सानो बन्नुपर्ने अवस्था आउन सक्छ। वैदेशिक क्षेत्रमा काममा व्यस्त रहने व्यक्तिहरूका लागि भने समय राम्रो सकिन्छ। तपाईहरुले गरेको मेहनत खेर जाँदैन, आफू प्रसन्न रहन सकिन्छ भन्ने खालको दिन हो। तर तपाईहरुले पनि केही सट्टापट्टा आदिमा अगाडि बढ्दै हुनुहुन्छ, कतै चिट्ठा आदिमा धन लगाउँदै हुनुहुन्छ भने विशेष बच्नुपर्ने दिन रहेको छ। आफूले सोचे जस्तो नहोला। आजको दिनमा प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समय मध्यम मान्न सकिन्छ। धेरै तपाईहरुका लागि खराब पनि होइन, धेरै राम्रो पनि होइन। आफूले अलिकति ज्यादा बाणीमा चाहिँ कन्ट्रोल गर्नै पर्छ। आमा अथवा आमा सरका मानिस आदिसँग विवाद पर्न सक्ने सम्भावना पनि रहन्छ। यसमा पनि तपाईहरुले विचार पुर्याउनु पर्छ। राजनीतिक क्षेत्र अथवा समाज सेवामा अगाडि बढ्ने व्यक्तिहरूले पनि अलिकति जनताको आलोचनात्मक चाहिँ तपाईहरुलाई असर पर्न सक्छ र तपाईहरुले चाहिँ अलिकति अरूको आलोचना ज्यादा सुन्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरुले आज पनि रातो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी भएर जान्छ र तपाईहरुलाई राम्रो हुँदै जान्छ। आज गृहिणी वर्ग आदिले पनि अलिकति ज्यादा आफूले व्यस्त रहनु पर्ला, ज्यादा खर्ता शरीर दुख्न सक्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा कुनै पनि बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आम्दानीमा पूर्ण कमी आउँछ भन्ने खालको दिन होइन। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। आज राम्रो नराम्रो दुवै खालको समाचार आफूले सुन्न सक्ने सम्भावना पनि देखिएको छ। पारिवारिक समस्या हल गर्नका लागि दिन राम्रो मान्न सकिन्छ। दैनिक कामकाजहरू सन्तोषजनक ढंगले अगाडि बढाउन सक्नुहुन्छ। सबैसँग आफूले मिलेर अगाडि बढ्न सकिन्छ भन्ने खालको दिन हो। आज वैदेशिक व्यापार आदिबाट पनि तपाईहरूलाई राम्रो लाभ मिल्न सक्ने सम्भावना रहनेछ। अनि परोपकारका कुनै पनि काममा अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो हो। आफू प्रशंसाको पात्र बन्न सक्ने सम्भावना पनि देखिएको छ। कृषि व्यवसाय आदिका लागि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले गरेको मेहनत खेर जाँदैन। श्रमिक वर्ग आदिले पनि श्रमको उचित मूल्य प्राप्त गर्न सक्छन् भन्ने खालको दिन हो। नोकरी गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। सन्तोषजनक फाइदा तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। भाइ बहिनी आदिका कुनै पनि क्रियाकलाप आदिले तपाईहरूलाई हर्षित बनाउन सक्ने सम्भावना पनि रहनेछ। तपाईहरूलाई यात्राको सम्भावना पनि देखिएको छ। कतै छोटा मोटा यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले घरायसी समस्याहरूलाई हल गर्नका लागि चालेका कदमहरू सार्थक हुन सक्ने दिन पनि देखिएको छ। पति पत्नी बीचका समस्याहरूलाई हल गर्न सक्नुहुन्छ। प्रेमी प्रेमिकाका बीचमा सामान्य मनोमालिन्य हुन सक्छ, तर पनि तपाईहरूले आत्तिनु पर्दैन। सबैलाई तपाईहरूले चाहिँ समेटेर अगाडि बढ्नुहोला। आज आफूले अलिकति आफ्नो व्यवहारलाई सुधार गर्नुहोला, यो भयो भने राम्रो हुनेछ। घर परिवारका सदस्यहरूमा चाहिँ अलिकति तपाईहरूले स्वास्थ्य थोरै बिग्रिन्छ कि त्यसमा विचार पुर्याउनुहोला। ज्येष्ठ सदस्यहरू छन् भने उनीहरूको स्वास्थ्यमा केही चिन्ता लिनुपर्ने अवस्थाहरू आउन सक्छ, तर पूर्ण डराउनु पर्ने अवस्था त होइन। समय तपाईहरूको पक्षमा हुनेछ। तपाईहरूले गरेको उपाय सार्थक हुन सक्छ। आज वैदेशिक क्षेत्र तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। प्रवास क्षेत्रमा बसेर काम गरिरहँदाखेरि तपाईहरूलाई पूर्ण घाटा हुँदैन। यसको मतलब आज दैनिक जीवनलाई सहज बनाउनका लागि आफूले कुनै न कुनै कार्य गर्न सक्ने सम्भावना देखिएको छ। धन धर्म र भाग्यमा केही बढोत्तरी हुन सक्ने दिन चाहिँ हो। अनि आज पहेँलो रङको प्रयोग गर्न सक्नुहुन्छ तपाईहरूले। यसरी अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। विशेषतः आज गृहिणी वर्ग आदिका लागि पनि खासै खराब दिन त होइन। तपाईहरू चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि राजनीतिक क्षेत्रलाई सुधार गर्न सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र भगवान, कार्य सिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज घुमघाम गर्नका लागि तपाईहरूको मन लालाहित हुन सक्ने सम्भावना देखिएको छ। दैनिक काम काज आदिमा अगाडि बढ्दै गर्दा राम्रो लाभ तपाईहरूलाई मिल्न सक्छ, तर आज आफूले अरूसँग राम्रो बोले तापनि अरूका लागि चाहिँ आफ्नो बोली काँडा बिज्ने जस्तो हुन सक्ने सम्भावना देखिएको छ। त्यसैले आफूले ज्यादा बोल्नु चाहिँ राम्रो हुँदैन। आज बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय खासै खराब होइन। तपाईहरूको मेहनत अनुसार, खटाई अनुसार राम्रो लाभ मिल्न सक्ने सम्भावना रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनवाणी कुटुम्बकै घरमा रहने देखिन्छ। विशेष आज कृषि क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्छन्। तपाईहरूको मेहनत पनि सार्थक बन्न सक्छ। आज माटोसँग सम्बन्धित व्यवसायी तपाईहरू हुनुहुन्छ अथवा घर घडेरी जग्गा जमिनसँग सम्बन्धित व्यवसायी हुनुहुन्छ भने तपाईहरूले पनि सामान्य लाभ लिन सक्ने दिन हो। तर आज बिल्कुल नयाँ काममा चाहिँ अगाडि बढ्नु हुँदैन। अगाडि तपाईहरू नयाँ काममा बढ्दै गर्दाखेरि चाहिँ कोही अग्रज व्यक्तिहरूको आशीर्वाद जरुर लिनुहोला। भरसक त केही दिन केही समय पर्खिएको चाहिँ राम्रो हुन्छ। आज तपाईहरूले धन आर्जन गर्नका लागि चाहिँ खट्न सक्ने दिन त हो। कुनै पनि नयाँ क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि तपाईहरूलाई केही अवसरहरू पनि आउन चाहिँ सक्ला, तर पनि आफूले होस चाहिँ पुर्याउनु पर्छ भन्ने खालको दिन हो। मान प्रतिष्ठा र ख्याति बढ्ने समय तपाईहरू सामाजिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि देखिएको छ। आज तपाईहरूले चाहिँ मेवा मिष्ठान्न आदिका परिकारहरू प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। दैनिक खानपानलाई पनि आफूले सुधार गर्न सकिन्छ कि भन्ने खालको दिन पनि हो। आज तपाईहरूले चाहिँ दिन ढल्किँदै जाँदा विशिष्ट व्यक्तिहरूसँग चाहिँ अलिकति सङ्गत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज साथीभाइ इष्टमित्र आदि तपाईहरूसँग नजिकिन सक्ने दिन हो। पहिलेदेखि अलिकति टाढा कोही थिए भने उनीहरूसँग वार्तालाप हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरू चाहिँ प्रवास क्षेत्रमा रहनु भएको छ भने पनि समय राम्रो हो। तपाईहरूले दैनिक काममा खट्न सक्ने समय चाहिँ देखिन्छ। यदि तपाईहरूले आफ्नो कामबाट निष्क्रिय हुनुहुन्छ भने पनि त्यस्तो साह्रो खराब दिन होइन। तपाईहरूले चाहिँ अलिकति मनोरञ्जन आदिमा रमाउन सक्ने दिन पनि हो। आजको दिनमा नसोचेको समस्या बेलुकाको समयमा आइलाग्न सक्ने सम्भावना पनि रहनेछ। त्यसैले घर परिवारका सदस्यहरूसँग चाहिँ अलिकति सम्हालिएर आफूले बेलुकाको समयमा व्यवहार गर्नुपर्ने दिन पनि देखिएको छ। प्रेमी प्रेमिकाका लागि खासै खराब दिन चाहिँ होइन। आजको दिनमा आज तपाईहरूले खर्चको मात्रामा वृद्धि हुन सक्छ, यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। हलुका कालो अथवा खैरो रङको तपाईहरूले प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढे अशुभतामा चाहिँ केही कमी भएर जान्छ र शुभतामा वृद्धि हुन्छ। अनि आज तपाईहरू जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू चाहिँ सञ्चार क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा सतर्क रहनुपर्छ। शत्रु पक्ष हावी हुन सक्ने दिन चाहिँ देखिएको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईका शत्रु पक्ष कमजोर रहन सक्ने दिन हो। विशेष तपाईहरूका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू चुप लाग्न सक्ने सम्भावना देखिएको छ र तपाईहरूका दैनिक काम धन्दा आदिबाट तपाईहरूलाई लाभ मिल्न सक्ने दिन देखिएको छ। स्वास्थ्य पनि तपाईहरूको केही न केही अनुकूल रहन सक्छ। अलिकति मौसमी समस्याहरूले तपाईहरूलाई सताइरहेको थियो भने यी समस्याहरू कम भएर जान सक्ने सम्भावना रहन्छ तपाईका लागि चाहिँ। अनि आज मित्र परिवार र सहयोगी आदिले तपाईहरूलाई साथ सहयोग दिन सक्ने सम्भावना रहनेछ। आज लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा चाहिँ आफूले काममा पनि अगाडि बढिन्छ भने त्यस्तो क्षेत्रमा चाहिँ धननिवेश हुन सक्ने सम्भावना पनि देखिएको छ भने आज बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहँदा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। यदि व्यापारी वर्ग हुनुहुन्छ भने तपाईहरूले गरेको मेहनत खेर जाँदैन भन्ने खालको दिन हो। आज पारिवारिक साथ र सहयोग बढ्ने कारणले पनि तपाईहरू अलिकति ज्यादा जागरुक बन्न सक्ने सम्भावना रहन्छ, हौसला मिल्न सक्छ। मित्रवर्ग र बन्धुबान्धव आदिले पनि तपाईहरूलाई सहयोग गर्न सक्छन्। आज स्वादिष्ट भोजन आदिको लागि चाहिँ अनुकूल समय मिल्न सक्ने सम्भावना देखिएको छ अथवा आफूले चाहिँ केही खानपान आदिलाई चाहिँ विशेष समय मिलाएर खान सकिन्छ अथवा सुधार गर्न सकिन्छ भन्ने खालको दिन हो। विशेष आजको दिनमा तपाईहरूले चाहिँ सामाजिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरू हुनुहुन्छ भने समय राम्रो हो। तपाईहरूको चुलिन सक्ने सम्भावना रहनेछ। यसो भइरहँदाखेरि पनि घरिघरि आफूमा असन्तुष्टि चाहिँ बढ्न सक्छ, फेरि अलिकति केही भएन कि भन्ने जस्तो आफूलाई लाग्न सक्ला। तपाईहरूले जति हुन्छ त्यतिमा सन्तुष्ट बनेर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। विलासी वस्तुहरूको प्रयोग गर्न पाइन्छ कि भन्ने खालको दिन पनि हो। सानो प्रयत्नले भौतिक वस्तुहरू लाभ हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले आफ्नो क्षमता प्रयोग गरेर अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ, अरूलाई आफ्नो माताहतमा राख्न सक्ने सम्भावना पनि देखिएको छ। प्रेमी प्रेमिकाका लागि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ अलिकति आफ्नो सम्बन्ध प्रगाढ भएको महसुस गर्न सक्ने दिन हो भने आज दाम्पत्य जीवन पनि केही सुखद तपाईहरूका लागि रहन सक्छ। आज वैदेशिक कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ अथवा प्रवास क्षेत्रमै हुनुहुन्छ भने तपाईहरूका लागि खासै खराब दिन चाहिँ होइन। आफूले गर्ने मेहनत गरेर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुँदै जान्छ। अनि आज तपाईहरूले ध्वासे रङको प्रयोग गर्न सक्नुहुन्छ अथवा हलुका सेतो सेतो कालो कालो मिसिएको रङको प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा धर्म कर्मप्रति ज्यादा आस्था राखेर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। अनि तपाईहरू चाहिँ जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने घरका कामधन्दा आदिमा खटिरहँदा अलिकति बेलुकाको समयमा चाहिँ समय झन्झटिलो भएको महसुस गर्न सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले पनि अलिकति केही खुसी रहन सक्ने दिन हो। आज सन्तति वर्ग आदिका समस्यामा अभिभावक वर्ग खट्नुपर्ने दिन पनि देखिएको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि तुला राशि, इष्ट देवता भद्रकाली, कार्य सिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पनि तपाईहरूले कुनै पनि आर्थिक कारोबार आदि गर्दै गर्दा निकै होस पुर्याउनु पर्ने दिन देखिएको छ। लेनदेनमा विवादमा परिन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आफूले कम्ती बोल्ने र धेरै काम गर्ने तरिकाले अगाडि बढ्नुपर्छ। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धन नाशः भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि सामान्य चाहिँ फाइदा नै हुन्छ कि भन्ने खालको दिन पनि हो, तर तपाईहरूलाई सन्तुष्टि भने नमिल्न सक्छ। आजको दिनमा तपाईहरूले आर्थिक समस्यालाई हल गर्नका लागि कुनै न कुनै उपाय गर्नुपर्ने अवस्था आउन सक्छ, तर पनि दैनिक गुजारा चलाउनै चाहिँ तपाईहरूलाई गाह्रो नपर्ला। ठूलो महत्वाकांक्षा राखेर कुनै पनि नयाँ ठाउँमा धन लगानी गर्नु राम्रो हुँदैन, तर तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरूमा चाहिँ तपाईहरूले विशेष ख्याल पुर्याएर अगाडि बढिरहँदा त्यस्तै क्षेत्रमा चाहिँ तपाईहरूले केही धन लगानी गर्नुहुन्छ। जुन क्षेत्रमा तपाईहरू पहिलेदेखि खटिराख्नु भएको थियो भने त्यसबाट चाहिँ पूर्ण तपाईहरूलाई नराम्रो पनि हुँदैन। बन्द व्यापार आदिलाई भने विस्तार गर्न चाहिँ सक्नुहुनेछ। आज अनिच्छित आफूले चाहिँ नचाहेका ठाउँमा चाहिँ जिम्मेवारीहरू वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर पनि तपाईहरूलाई बिस्तार बिस्तार गरेर चाहिँ राम्रो हुन सक्छ, तपाईहरूको ख्याति बढ्न सक्छ भन्ने खालको दिन पनि हो। आज मनोरञ्जन आदिका क्षेत्रमा धन खर्च गर्न मन हौसन सक्छ। साथीभाइ इष्टमित्र आदिको लैलैमा पो भा आफू लागिन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। सट्टाबाजी आदिबाट आज तपाईहरूले जोगिनु पर्ने दिन पनि देखिएको छ र कोही पनि नयाँ व्यक्तिहरूले तपाईहरूलाई केही प्रस्तावहरू ल्याउँछन् भने त्यहाँ तपाईहरूले छिटो भर परिहाल्नु चाहिँ राम्रो हुँदैन, नत्र आफू फस्न सक्ने सम्भावना रहनेछ। आज तपाईहरू वैदेशिक कुनै पनि कामकाजमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ दिन फेरि खराब होइन र तपाईहरूले विदेशी वस्तु आदिको आजको दिनमा पनि व्यापार गर्नुहुन्छ भने चाहिँ तपाईहरूका लागि पनि खासै खराब होइन। यदि दैनिक बन्द व्यापार तपाईहरूले गर्दै हुनुहुन्थ्यो भने आज पनि तपाईहरूलाई राम्रो हुन्छ यो क्षेत्रमा चाहिँ भन्न खोजिएको हो। विशेष तपाईहरूले चाहिँ आज राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आज सतर्क रहेर अगाडि बढ्नुपर्छ। तपाईहरूले चाहिँ अनि घर परिवारका सदस्यहरूलाई पनि अलिकति ज्यादा सम्झाउनु बुझाउनु पर्ने अवस्थाहरू आउन सक्छ। आफूले बोल्दाखेरि चाहिँ अलिकति बोली लागु हुँदैन कि भन्ने खालको सम्भावना पनि देखिएको छ। अनि तपाईहरूले आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी भएर जान्छ र तपाईहरूलाई चाहिँ सकारात्मक क्षेत्रमा अगाडि बढ्न मन लाग्छ, सकारात्मक सोच आउँछ र तपाईहरूलाई फाइदा पनि मिल्न सक्छ। अनि तपाईहरू जस्तै कुनै पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सञ्चार क्षेत्रमा खटिरहने व्यक्ति हुनुहुन्छ भने आज तपाईहरुले अलिकति अन्य दिनभन्दा ज्यादा मेहनत गर्नुपर्ने, कडा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। पूर्ण नराम्रो दिन त होइन, दिन मध्यम हो, नआत्तिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ। हस्त दर्शकवृन्दहरू, हजुरहरू समक्ष आजको राशिफल लिएर आए, कस्तो लाग्यो? सबैको दिन मंगलमय बनोस्। जय श्री हरि, जय श्री राधे।